उहाँ दादा हुनुहुन्छ, उहाँ दादाले गर्दा चाहिँ हामी घर सर्न पाएको छैन।
यत्रो समयसँगै भयो मलाई भ्युवर्सहरूलाई पनि नमजा लाग्यो होला।
आउँदैन, बिरामीको त ख्याल गर अलिकति, बिरामीको त केयर गर, टाइममा आऊ यताउति।
यहीँ जाने बेला भेट्नु पर्दैन हामीलाई।
सो फेरि पनि हेलो एन्ड नमस्ते,
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ सो गाइज, अनि आज चाहिँ नयाँ स्टाइलले भ्लग स्टार्ट गरौँ भनेर।
सन्चै छ ब्लगमा।
अनि सो हाम्रो चाहिँ रोशन भाइ चाहिँ गइसकेको छ बाहिर, बाहिर चाहिँ गएको छैन, आज चाहिँ काठमाडौँ छ। अहिले भर्खर म बोलेको थिएँ, खानासाना खाँदै रहेछ, यताउति घुम्दै रहेछ। अनि सो हिजोको भ्लगमा चाहिँ एकदमै राम्रो राम्रो कमेन्टहरू पनि आइरहेको थियो। अनि धेरैजनाले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने भाउजू खोइ, भाउजू खोइ, भाउजू खोइ, भाउजू खोइ, भाउजू खोइ भनिरहनु भएको थियो। तर भाउजू चाहिँ यहीँ हुनुहुन्छ।
मलाई रोशनले विदेशै लानु भएन गाइज, म रोशनसँगै जान्छु भनेको। के भन्छ अरे, पहिला पहिला क्या रोशन बाबु हामी यसरी जिस्किँदै बस्थ्यौँ नि, त्यति बेला रोशनले विदेश गएपछि भाउजूलाई आइफोन पठाइदिन्छ। लास्टमा विदेश जाने बेला मलाई थाहा पनि नदिकन जानुभयो गाइज।
अनि सो हिजो चाहिँ मैले भ्लगमै भनेको थिएँ, नितु चाहिँ अलिकति बिमार छ अनि अलिकति गाह्रो हुन्छ, गाडीहरूमा ट्राभलिङ गर्न मिल्दैन, हिँड्न मिल्दैन भनेर। अनि सो त्यो भएको कारणले गर्दा नितुलाई चाहिँ हिजो मैले नलगेको। अनि सो दाजुभाइ मात्र बस्ने प्लानिङ पनि भयो। पछि रोशनले म भाउजूलाई एकचोटि जाने बेला जसै भेट्छु नि दाइ, प्लिज भेटाइदियो भन्थ्यो। तर अब हामी उता अनि फेरि नितु यता थिइन्, सो भेट्न पाएन जाने बेला चाहिँ। अब रोशन भाइको चाहिँ आज 8 बजेको फ्लाइट छ, शुभ यात्रा राम्रोसँग।
भोलिको हो ए सन्डे।
आज हो सन्डे, सन्डे 8 बजेको फ्लाइट छ। अनि आज चाहिँ अब रोशन भाइ जान्छ, नराउनु मिठो रुवायो रोशन भाइले। म रुदिनँ भनेको थिएँ, किन भन्दा ऊ जाने बेला चाहिँ म हाँसी हाँसी बिदा गर्छु, तँ मुला गइछस् भने मा कसम यो नेपाल छोडेर गएछस् भने मैले तँलाई माने भन्थेँ, तर नभन्दै नेपाल चाहिँ छोडेर चाहिँ गयो। राम्रोसँग जा, शुभ यात्रा, तैँले सोचेका आँटेका कामहरू सबै एकदमै राम्रोसँग पुरा होस्। भोलिको टाइममा तँलाई दुःख आपत्ति भन्ने लाइफमा कहिले पनि नआओस्, तँलाई जिन्दगीमा कसैले हेप्न चेप्न र कुनै दुःख दिन पनि नसकोस्। अहिलेसम्म राम्रै गरिरहेछस्, अझै राम्रो गर्दै जा, अझै अगाडि बढ, अझै ह्याप्पी हुनु, अब चाहिँ राम्रो गर्दै जानु। तेरो मुखमा जो जसले नराम्रो भन्थ्यो, जो जसले तँलाई नराम्रो गर्थ्यो, अब चाहिँ राम्रो गर्दै जा, त्यही नै हो है। सो त्यही हो।
अलिकति नराम्रो फिल चाहिँ कहाँ लागेको छ भने पहिला चाहिँ हामी सानो इभेन्टहरूमा पनि कोही कतै गयो भने सबैजना गएर पुऱ्याएर बिदाइ गरेर आउँथ्यौँ नि त। अनि योचोटि चाहिँ गाइज कस्तो भयो भने न रोशनलाई अब हामी यत्रो टिम छौँ नि त, साधन पनि थियो आफूसँग, टिम पनि थियो। अब कोही पनि अब हुन त अङ्कल जानुभएको छ, तर पनि कोही पनि नभए जस्तो त्यो एयरपोर्टमा हामी सबैजना गएर स्पेसल गरेर पुऱ्याउनु र बाबु आफै त्यो एयरपोर्टबाट जानुमा चाहिँ धेरै फरक हुन्छ नि त। त्यसमा चाहिँ अलिकति खल्लो लागिरहेको छ। अब हामी सबैजना गएर उसलाई पनि मेरो यत्रो मान्छे रहेछ है, रोशनको यत्रो मान्छे रहेछ है भन्ने पार्न पाएको भए चाहिँ अझै पनि खुसी रमाइलो पनि हुन्थ्यो, तर जान पाइएन योचोटि। हामी लिन चाहिँ आउँछौँ दुईवटा गाडी।
सो त्यो गाइज, अब रोशन भाइलाई चाहिँ अब जाने बेला चाहिँ छोड्न जान चाहिँ पाइएन, तर मैले बिदाई चाहिँ एकदमै राम्रोसँग, एकदमै हाँसेर, एकदमै खुसी भएर, एकदमै राम्रोसँग जा है बाबु भनेर चाहिँ पठाएको छु। अनि सो मलाई चाहिँ हिजो अस्तिबाट चाहिँ एकदमै गाह्रो भइरहेको छ, मैले दबाईहरू पनि लिइरहेको छु। मलाई उठ्ने बित्तिकै एकदमै घुमाउने, टाउको दुख्ने, चक्करहरू लाउने भइरहेको छ। अनि त्यसमाथि झन् नितु म्याडमलाई, नितु म्याडम हजुरले भ्लग गरिदिनु न आज भनेको, उहाँले चाहिँ मलाई ब्ल्याकमेल गर्नुभएको छ। म पनि बिरामी छु नि त, मैले कसरी गर्ने हो भन्ने कुराहरू चाहिँ।
म लास्टै बिरामी छु बुढा, म हिजो पनि बाफ लाएर आएको, आज बिहान ल्याउँछु भनेर अङ्कलसँग झुट बोल्नु भयो, अहिलेसम्म लानुभएको छैन।
ए अँ त नि, अब चाहिँ हामी बाफ लाउन जानुपर्छ गाइज। नितुको चाहिँ अलिकति गाह्रो गाह्रै सिचुएसन छ नि त अहिलेको टाइममा, बिमार छ नि त। अनि गुड मर्निङ मेरो छोरी, ह्याप्पी एस बर्थडे। तिम्रो बर्थडे हो आज? अनि तिमी आज स्कुल किन नगएको?
छुट्टी।
आज छुट्टी छ? अनि तिमी मलाई बिहानै उठेर पानी दिएको थियो होइन आज? बाबालाई कति माया गर्छु नि।
खाना पनि हो
आज बिहान तिमीलाई जाडो भएको थियो सुत्ने बेला, अनि तिमी अनि सिरोकै ओढ्दिनौ है कहिले पनि, किन हो नि भन्देऊ न यहाँ सबैलाई, सिरो किन नओढेको हो?
यसले चाहिँ कहिले नि हुँदैन जाडो। तिम्रो बाबाको धेरै माया लाग्छ कि मम्मीको?
अनि तिमीले अस्ति राति सुत्ने बेला मम्मीकोबाट भ्लग बनाएको हो? हेलो गाइज नमस्ते, welcome back to my video, इच्छाले यस्तो गर्दैछ भन्नुहुन्थ्यो हो?
मेरोबाट होइन कि मुना मम्मीकोबाट?
हो हो ए ल गाइज देख्न सक्नुहुन्छ।
ए अरे हेर्नु, मम्मी दुईजना भएर कन्फ्युज हुन्छ यो पनि।
अनि उहाँ चाहिँ हेर्नु न, डुङ्गुर लडे नै यसरी सुताइ हेर्नु त यहाँ यसरी यो साँप लडे चाहिँ उहाँको सुताइ चाहिँ फेरि यस्तो कडा छ। अनि बिचरा हिजो अनि रोशनलाई भेट्न पाएनन् जाने बेला, अनि बिचरा रोकी थिइन् यहाँ घर बसेर एकदमै धुरु धुरु। किन रोको तिमी त्यसरी, किन रोको त्यसरी?
कहाँदेखि थियो रोको?
हिजो ढुवा ढुवा रोकी थियो र तिमी।
ढाँटरी भगवान्,
अब यस्तो हो नि त, सँगै यत्रो साल सँगै भयो, अब जाँदाखेरि एक त भेट्न पाइएन, अर्को कुरा भनेको नरमाइलो लाग्यो, त्यो भएर रोएको नि।
नरमाइलो लाग्यो। अनि किन रोक्यो त नि?
हाँस्ने।
सो त्यो हो गाइज। अनि हिजो अब मोटी नितुहरू कोही पनि जान पाएको थिएनन्। अनि नितु पनि अलिक बिमार बिमार नै छिन्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ नितुलाई पनि लान मिल्दैन कि अहिलेको टाइममा चाहिँ कतै लिएर हिँड्न मिल्दैन। अनि हिजो मैले उहाँलाई नुहाएर चुप्पु बनाएर यसरी सफा गरेर लाग्दा हिजो हिमालहरूले प्रतीक्षाले सबैजनाले नुहाएर चाहिँ यति राम्रो बनाएर लाग्दाखेरि चाहिँ मेरो लियो चाहिँ आज चाहिँ कति फोली भइछ हिजोको। आज मेरो बाबा फोली भयो, कान भोलि यस्तो फोलेर यता खै खै ए यहाँ पुरै फोर्लेर बसेको छ मेरो लियोले चाहिँ। अनि किन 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 ल ल टोक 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 हेर्नुभयो नि, यस्तो मैले मात्र उसलाई माया गर्ने, उसलाई बच्चादेखि मैले यत्रो पालेर हुर्काएर यति ठुलो बनाएँ, आज यस्तो बुझ्ने ज्ञानी अरूलाई थर्काउन सक्ने ठुलो भइस। पहिला उठेर हिँड्न सक्थिस्? सक्थिस् यहाँ आउँदा सक्थिस्? अहिले यति ठुलो मासु दिँदा अरे मासु खाएर मोटाएर डुङ्गुल जति भयो हिँड्दा पनि अझ पनि उहाँलाई चाहिँ सुख छैन गाइज। तर मलाई चाहिँ केही गर्दैन यसले चाहिँ, भन्नु नै पर्दाखेरि चाहिँ यसले चाहिँ मलाई चाहिँ त्यस्तो ए त आउने त आइस त आइस यस्तो गर्यो टोक्ने हो केही गर्दैन, बरु यसरी छटपटिन्छ, मलाई चाहिँ केही गर्दैन। जे होस् यसको मलाई एकदम माया लाग्छ। अनि सो यसलाई चाहिँ मैले बिचमा ट्रेनिङ दिएको थिएँ। अनि बिचमा चाहिँ मेरो अलिकति सुटिङ टाइमहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ लियोलाई टाइम दिन पाएको थिइनँ। अनि यसको चाहिँ फरहरू पनि एकदम यस्तो के भएको गाइज एकचोटि कमेन्ट गरिदिनु होला। यो हुन त एकदमै प्लस बान्न चाहिँ हामीले बानी चाहिँ राख्दैनौँ कहिले पनि, छोडिदिन्छौँ, अब घरिघरि चाहिँ लिएर हिँड्छौँ। अनि छोड्दाखेरि चाहिँ यो धेरै टाढा टाढा पुग्छ क्या। अनि तपाईँहरूलाई थाहा छ हस्कीले चाहिँ आफ्नो ओनर चिन्दैन बाहिर गइसकेपछि, अनि देख्यो भने त चिन्छ तर उसले घर भ्याटभुट चिन्दैन क्या। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ डर लागेर चाहिँ यसलाई चाहिँ हामीले छोड्दैनौँ। कति कुकुरहरू मरिरहेको छ, कति कुकुरहरू के भइरहेछ नि त। अनि हामी घर नसर्नुको रिजन भन्नुहुन्छ भने उहाँ दादा हुनुहुन्छ, उहाँ दादाले गर्दा चाहिँ हामी घर सर्न पाएको छैन। किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ धेरै जसो घरमा चाहिँ पेटहरू पाल्न दिँदैन अनि अलिकति झ्याउ छ। अनि लियोलाई चाहिँ यहीँ ठिक छ। अब ज्ञानी त ज्ञानी छिन्, अब त्यस्तो अरू जस्तो आउने आएर दुनियाँलाई कराउने भुक्ने यताउता केही पनि गर्दिनन्, तर पनि अब अलिकति झ्याउ चाहिँ छ। सो प्लिज कसैको छ यदि यो पेटहरूको माया लाग्छ, अब घरहरू छ, कोही अब विदेश हुनुहुन्छ, घरहरू खालि जिम्मामा दिन चाहनुहुन्छ भने चाहिँ मलाई मेरो बेबीलाई चाहिँ हामीलाई चाहिँ एउटा घर उपलब्ध गराइदिनु भन्न चाहन्छौँ। अहिले त ज्ञानी छ, गुड छ, एकदमै राम्रो छ भनेको पनि मान्छ, तर दुब्लाई छ भाइ, कसम पहिलाभन्दा एकदम दुब्ला छ। अलिकति हेर्नु न सर्लप्प भयो। सो पहिला कति मोटो थियो, यो बिचको टाइममा एकदमै ज्याङ्गो थियो, खानाहरू नखाइदिने अनि घिन मान्ने के। मेरो लियोलाई कसैले पिट्न सक्दैन है आस। हेर्न गाडीको हालत, गाडीभरि पानी नै पानी, पानी नै पानी, डेन्जरै भएछ क्या। सो अलिकति गाडी पनि सफा गर्नुपर्ने भएको छ। अनि सो भोलि चाहिँ म वासिङमा लगेर छोडिदिन्छु गाडी, अनि स्कुटी पनि लगेर छोडिदिन्छु। सो मलाई चाहिँ एकदमै अहिलेको टाइममा चाहिँ एकदमै रहर लागेको बाइक भनेको चाहिँ ड्युक बाइक चढ्न मन लाग्छ एकदमै के। मैले पहिल्यैबाट लिन्छु लिन्छु किन्छु किन्छु लिन्छु लिन्छु किन्छु किन्छु भन्दा भन्दा पनि किन्न पाएको चाहिँ छैन, किन भन्दा अब फ्यामिली सिचुएसन। अनि सो मैले मेरो बुढीलाई पनि अलिकति बुढी मलाई अब एउटा बाइक चाहिँ एकदमै चढ्न मन लाग्छ भन्ने थियो अहिले आउन। अनि उहाँ चाहिँ रेडी पनि भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ, छिट्टै हिरोनी हुनुभएको छ। अनि सो मलाई बाइक कहिले लिइदिनु भनेको तिमीले?
मेरो अब छिटै,
कहिले त नि? अब यो युट्युबको इन्कम आएपछि कि के हो?
अब केही दिनमा यो युट्युबको इन्कम आएपछि अलिअलि मेरो पैसा आउनु पर्ने छ, त्यो आएपछि।
अनि मैले तिमीलाई उसलाई चाहिँ मैले चाहिँ एक महिना अगाडि नै भनेको, अब उहिलेबाट भनेको उहाँले चाहिँ खालि गिफ्ट भनेर पैसा मात्र ल्याएर फ्ल्याट फ्ल्याट फाल फ्ल्याट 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 फालिदिनुहुन्छ, तर उहाँले चाहिँ मलाई चाहिँ कहिले पनि दिनु चाहिँ हुँदैन। अब
अब दिन्छु, मैले तपाईँलाई गिफ्ट दिइरहेको हुन्छु त बुढा।
के गिफ्ट दिन्छ भन न पहिला,
भयो अलि पछि
के के बोल्यो फाइलहरू? सो त्यही हो गाइस, फाइल चाहिँ केही पनि बोकेर हिँड्छन्।
फाइलहरू चाहिँ केही पनि बोक्नु पर्दैन, यो मात्र।
अनि यो चाहिँ नितुको देख्न सक्नुहुन्छ अहिलेको टाइमको चाहिँ त्यो मास्क लाउने, किनभने नितुको चाहिँ त्यो यताको यताको अनि यो छातीहरू चाहिँ दुखेको छ।
त गाली चाहिँ खाइन्छ कि 2 बज्यो नि त है बिहान,
बिहानै जानुपर्ने, तर उसले मलाई एकचोटि सम्झाएन, बुढा उठ्नु एकचोटि भन्नन् क्या।
रातिको हो कि अहिलेको मैले बिर्सेको थिएँ बुढा।
अनि सो दुईचोटि जानुपर्छ क्या अहिले, बिहान एकचोटि अनि बेलुका एकचोटि। तर उहाँलाई चाहिँ मतलबै छैन यो कुराको, फेरि जेरी गयो नि हुन्छ, जसरी गयो नि हुन्छ। सो उसलाई चाहिँ म पहिला हस्पिटल लान्छु, हस्पिटल लगेर अनि एकैछिन यताउति बाफ साफ लिएर यताउति गरेर अनि डक्टरलाई अब के कस्तो छ भनेर चाहिँ बुझेर अनि बल्ल घर आएर मजाले बस्छु। हिजो रोशन भाइलाई छोड्दा यत्रो यत्रो बनायो मुर्दारले। सो उसको पनि मलाई चाहिँ डर आइरहेको थियो, डक्टरले बाफहरू लिनुपर्छ यताउति भन्दाखेरि चाहिँ, तर बट अहिलेको टाइममा चाहिँ नर्मल नै छ अरे त्यस्तो।
होइन, मलाई त क्या सुरुचोटि कस्तो डर लागेको थियो नि त्यो रिपोर्ट आएपछि अङ्कलले ब्लडमा ऊ देखियो इन्फेक्सन कि के भन्नुभएको थियो नि।
इन्फेक्सन भएको छ अरे क्या उसको चाहिँ ब्लडमा, अनि अलिकति केयर पनि छैन, चिसोहरू एकदम बढी लाग्ने। किन भन्दा मैले कपडा एकदमै धेरै चेन्ज गरिरहेको हुन्छु गाइस, त्यही भएर पनि उहाँलाई चाहिँ इन्फेक्सन र प्लस एकदम चिसो पनि देखाएको छ र अनि यो छाती र यतापट्टिको छातीको चाहिँ उतो एकदम गाह्रो बनाएको अरे।
यता र यो त दाग देखा।
सो त्यही हो। अनि उहाँको ड्रेसअप देखाइदिनुहोस् न तपाईँले हाम्रो भ्युवर्स गाइजहरूलाई, उहाँको ड्रेसअप हो यो चाहिँ देख्न सक्नुहुन्छ कस्तो देखेको छ भनेर। नितु दिदीलाई सबैजनाले प्लिज एकचोटि कमेन्ट गरिदिनु म भन्न चाहन्छु। र मेरी मम्मी चाहिँ धादिङमा पुरा चिल हान्न जानुभएको छ, चिल चिसो बियर खाँदै हाम्रो मम्मी चाहिँ होइन। अनि सासु मम्मीलाई के भन्न चाहन्छु तिमीले?
म होइन, आमालाई बिरामी हुनुहुन्छ अरे, आमा चाहिँ मुटु पोल्यो भने हिजो पनि रातभरि आमालाई गाह्रो भयो अरे, त्यही भएर जानुभएको हो। अनि आमालाई सन्चो भएपछि आउनु, अब यता त म छँदैछु क्या अरे, अब उता फेरि आमासँग फेरि अहिले माइजू नै हुनुहुन्न नि त, त्यही भएर आमालाई अब यत्रो छोरछोरी पाएर नि अब बिरामी हुँदा कोही सासमा भएन भने अलिकति नमजा पनि हुन्छ, त्यही भएर आमालाई अलिकति राम्रो भएपछि आउनु।
ल 5 देखि 6 मिनटसम्म लिनुपर्छ, नबोल, लाउने बेलामा बोल्ने होइन, डिस्टर्ब गर्ने होइन, कतै हौला गर्ने होइन, किन किन चलेको र खास यसरी बाफ लाउनुपर्छ।
तपाईँलाई पिरो लगाइदिन्छु।
यहाँ देख्न सक्नुहुन्छ म्याडमलाई चाहिँ, उसलाई चाहिँ 5 दिनसम्म लाउनु पर्ने हो। 5 दिन बस्दै यताउति गर्दाखेरि ल ल सन्चो भइहाल्छ। अनि यस्तो यो मेसिनबाट लाउनु पर्ने रहेछ। अहिले चाहिँ यस्तो तरिकाले चट्ट बाफ लगाएको एकछिन। अब 2-4 दिनमा अलिकति पहिलाभन्दा चाहिँ एकदमै बेटर भएको छ, पहिलाभन्दा चाहिँ एकदम सजिलो अनि अलिकति राम्रो पनि भइरहेको छ। हेर्नु यहाँबाट यसरी तार लिएर आएर यो मेसिनमा जोडेर, के मेसिन हो यो होइन, अनि यसरी चाहिँ बाफ लिनुपर्छ। अरू अब दबाईहरू यताउति केही त लिइरहेको छ अलिअलि। अनि मैले पनि अहिलेको टाइममा दबाईहरू लिइरहेको छु, भिटामिन डीहरू यताउति। मलाई पनि अहिलेको टाइममा अलिक गाह्रो गाह्रै भइरहेछ क्या। अनि सो हाम्रो म्याडम चाहिँ त्यस्तो अलिक बेटर फिल भएको छ, अलिक गाह्रो गाह्रै भइरहेछ के गाह्रो भइरहेको। सो त्यही हो। अनि कपाल पनि कस्तो कस्तो भइरहेछ कि अलिकति मान्छे बिचरा खडेस भयो हेर्नु न, ज्यान स्यान सबै दुब्लाएर भगवान्। सो गाइज हामीले चाहिँ नितुलाई चाहिँ यताउति गरेर पनि आइसक्यौँ, तर मैले आज डेन्जर गाली खाएँ डक्टर अङ्कलको चाहिँ। कसले भन्नुहुन्छ भने नितुले गर्दाखेरि चाहिँ, तपाईँको नितुले गर्दाखेरि चाहिँ मैले आज एकदमै गाली खाएको हो। के भन्न चाहन्छु तिमी यो कुरामा?
अङ्कलले के भन्नुभयो र आज तपाईँलाई? म पछि निस्केछु।
म त यसरी अङ्कल बेलुका कति बजी आउने, तिमी आउँदै आउँदैन, बिरामीको त ख्याल गर अलिकति, बिरामीको त केयर गर, टाइममा आऊ यताउति भनेर भन्नुभएको थियो।
अनि हो त नि अङ्कलले ठिकै त भन्नु।
गाइज है ऊ आफै टाइममा मलाई भन्दैन कि, मैले बिर्सिरहेको हुन्छु, किन भन्दा काम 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 यताउति बिजी भइरहेको हुन्छ नि त। अनि उसले भन्दै नभनिदिने, अनि लास्टमा गाली जति सबै मैले खान्छु। सो प्लिज हजुरहरूले नितु दिदीलाई, नितु दिदी आफ्नो हेलचक्राइ नगर्नु, आफ्नो ख्यालमा आफ्नो आफ्नो ख्याल गर्नु भनेर चाहिँ सबैजनाले चाहिँ भनिदिनु होला प्लिज उहाँलाई चाहिँ। नत्र उहाँको चाहिँ फेरि कति बेला दिमाग के हुन्छ अरे साइड।
यति बेला कति बेला मुड चेन्ज हुन्छ त थाहा हुँदैन भन्नु न। त्यस्तो होइन गाइज, अङ्कलले चाहिँ के भन्नुहुन्छ भने आफ्नो हेल्थ जस्तो ठुलो कुरा केही पनि होइन भनेर हामीलाई सम्झाइरहनु भएको हुन्छ न। अनि हिजो अस्ति हामी गएनौँ, बुढाको सुटिङ हुने दिन पानी पऱ्यो नि त, अनि त्यही भएर म गइनँ। अनि हिजो पनि म बिहान नगएर बेलुका गएँ। आज चाहिँ बिहानै जानुपर्ने थियो, हामी 2 बजे गयौँ। अनि हामीले गाली नखाएर कसले खान्छ, हामी जस्तो महान व्यक्ति यति। अनि गाली गर्न चाहिँ म अब चुप्प लाग्दिन्छु, अनि खुसुक्क निस्किने खुसुक्क उ गर्ने गर्छु नि त। अनि त्यही भएर सन्तोषले चाहिँ गाली खानुभयो कि। अनि सन्तोषले घरमा ती तिनवटा बाइक स्कुटी गाडी छ, ती तिनवटा भाइ छन् भनेको त तिमीले लिएर आउनु पऱ्यो। यिनले गाली खाएको सुन्दा चाहिँ होस् अलिकति खुसी चाहिँ लाग्थ्यो।
मनमा खुसी लाग्छ।
अनि होइन कि कति चाँडो अङ्कल घरमा बाइक स्कुटी छ, ती तिनवटा भाइ छन् अरे क्या। अनि अङ्कलले प्याच्च भन्नुभयो तिमीले ल्याउनु सक्दैन, तिमीले ल्याउनु पर्छ नि त। अनि आफ्नो बुढीको हेल्थसँग त्यस्तो खेलचक्राइ गर्नुहुन्न भन्नुपर्छ।
म्यासेज त गरेको थिएँ यताउति जान्छु भनेर, कहाँ रहेछ र खोइ? मैले त्यसलाई कल हान्थेँ र
बाबुले गर्नुभएको थियो।
खोइ त नि उठायो नि त यार। त्यो गर्लफ्रेन्डलाई हान्दाखेरि मलाई लाग्यो त्यसको।
मैले ट्याक्क आइडी मेरो तपाईँको आइडी थियो, ट्याक्क फोन आएको थियो, मैले मेरो आइडी लगआउट गरेको काट्यो क्या कि।
ओइ बाहुन, ओइ
नेट स्लो रहेछ।
कहाँ हो तेरो नेट स्लो छ त? हेलो के हाँस्यस् त?
के हाँस्नु भएको ए भगवान्, हिजो रुँदै गएर आज।
ए आमा मलाई रोएर त हाँस्छस् भनेर यसो डाइलग हान्थेँ। कहाँ होस् नेट चल्ने ठाउँमा जाने, नेट चल्ने। हेलो हेलो, गौतमको पुत्रको फेरि नेट चल्दैन गाइज। यो फेरि बेला बेलामा खतरा खतरा एक्सन एक्सनमा भइरहेको हुन्छ। नेटमा जान, नेटमा।
नपताउँदो तरिकाले बाबु पनि बाहिर जानुभयो। तिमी नजाने बुढा बाबा
अब चाहिँ कम गर्छु म चाहिँ गाइज। अब मेरो पनि खास अब यो सिरियल भयो भने चाहिँ सिरियलमा चाहिँ यताउति गर्ने सोच्थेँ नि त, जाने सोच्थेँ नि त। अनि सो सिरियलमा चाहिँ अलिकति कुराहरू केही मिलेन, त्यो कारणले गइनँ म। अब म नि नेक्स्ट विक चाहिँ पासपोर्ट बनाउन जान्छु होला काठमाडौँ। अनि त्यहाँपछि मेरो बुढीलाई छोडेर जाँदैछु, त्यो बिमार बुढीलाई छोडेर म पनि जान्छु होला।
जाँदैनौ तिमी, म बिरामी हुँदासम्म। यस्तो बेला मलाई तिम्रो साथ चाहिन्छ। म बिरामी हुँदाखेरि तिमी जाँदैनौ विदेश? के हो यिनी त, के हो तिमी त न केही कहीँ जान्छौ न बिहे गर्छौ, तिमी गर्ने चाहिँ के हो?
तैँले भन्न के खोजेको?
होइन कि त बिहे गर कि त विदेश जाऊ भन्न खोजेको।
कहीँ जान्न नि म।
कहीँ नि जान्निस्?
बाहुनको त फोनै लाग्दैन त यार, कहाँ गयो त्यो बाहुन?
प्रतीक्षा नि विदेश गएपछि मैले त्यस्तै भन्दै फोन गर्नुपर्छ।
हेलो दादा, काटिदियो भिडियो। यस्तो छ कि भगवान्। केटीको फोन भएको भए जसो तसो टावरमा पुगेर पनि उठाउँथ्यो होइन, अब केटाको फोन त अब त्यस्तै त हो नि।
केटाको फोन, केटीको फोनबाट गर्नु नि त।
हजुर, यसले म्यासेज हेरेन
एकछिनलाई।
ए तपाईँको भएको भए उठाउनुहुन्थ्यो होला। ए आइडी त तपाईँको हो नि त, मेरो मोबाइल भन्नु लाग्यो।
लास्ट टाइममा।
वाट्सएपमा मेसेज गर, मेसेज गर भनियो अघिबाट यता मात्रै।
वाट्सएप मेरो छैन के बुझ्न,
ल भन्न।
कहाँ होस्?
यहीँ हो होटेल हो, अब निस्किन लाग्यो।
ए जान लाग्योस्।
अब निस्किन्छु।
अनि आँखा त के हो थिरमिर थिरमिर देख्छु त मैले त। अनि
यो हल्का अब तेरो सब तेरो दुःख त्यो भनौँ न, तैँले अब छोडेर गइस् त्यो बेला।
यसलाई मैले भ्लग गरेको थाहा पाइसकेको छ कि ए बा।
तेरो आँखामा लाइट, तेरो त आँखामा लाइट पोल्थ्यो नि, त्यही भएर मैले भनिदिएको कि भन्न।
तेरो आमामा लाइट पऱ्यो
ए आमा क्या देखाएको जस्तो नि,
म चाहिँ भर्खर यहाँ भात खान लागेको।
खै भात देखाएको थियो हेरौँ ब्याकग्राउन्डमा।
छैन कि भन्न भन्।
छैन।
त के हो त पुरा हल्लिएको देखाएको, मेरो आँखा कि कमजोर भएर हो।
ए, त्यस्तै त्यस्तै भएर होला।
त्यहीँ त्यो जाने बेला भेट्नु पर्दैन हामीलाई।
आउनु पर्दैन तपाईँ, अनि आफै नआउने दाइले
दाइले हामीलाई के भनेर जानुभएको यहाँबाट थाहा? कपाल काट्ने ठाउँमा एकछिन मात्र बोला हा, त्यो जुत्ता किन्न जाने रे भनेर जानुभएको यहाँबाट।
हो, त्यसले हो भाउजू, त्यसले तपाईँलाई गफ हानेको हो नि त।
अनि मैले पछि पनि रोशनहरू पुगिसक्नु भएन होला, म नि एकचोटि भेट्छु अब रोशन के थाहा अब कहिले आउनुहुन्छ, रोशन आउँदा म हुँदिनँ कि भनेर।
अब मरेन भने बा भेटौँला नि।
ल के थाहा तपाईँ नआउँदै म मर्छु कि,
तपाईँ मर्नुहुन्न, तपाईँलाई कहाँ दाइले मर्नै दिन्न नि।
तपाईँलाई पनि कहाँ कसैले मर्नै दिन्न नि।
मेरो त त्यहाँ को हो र, मेरो त कोही पनि छैन।
अङ्कल छ त,
होइन, अङ्कल त हुनुहुन्छ।
अनि अङ्कल हुँदा त किन त्यस्तै नि।
ल ल भाउजू, राम्रोसँग बस्नु, केयर गर्नु। अन्त हस्पिटल जानुभयो रहेछ, हस्पिटल जानुभयो रहेछ। अहिले दाइले अघि भन्दै के अरे, के भएको तपाईँलाई?
अहिले पछि म्यासेजमा भन्छु।
ए ल ल, केयर सेयर यताउति गर्नु धेरै। त्यो त्यसलाई पड्काइराख्नु है त्यसलाई।
उनलाई त धेरै पड्काउनु पर्ने भयो।
त्यसलाई अलिक उस खर्काइराख्नु, त्यसलाई गाली गरिराख्नु।
ल ल, Have a safe flight, राम्रोसँग जानु है।
हस् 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 भाउजू।
ए
जाऊ भन्दै नि त अनि।
नदेखा नि त नि, म भन्छु त नि, के नदेखा न त नि।
ल ल ल ल देखाउँदिनँ ल।
ल मोटीले अब सेफ फ्लाइट दिनु रे।
किन यतै देखायो के? ए ल ल, have a safe flight, राम्रोसँग जाऊ। अनुहार नदेखा न।
बोल्नु त अनि के जस्तै होला, के हुन्छ र?
ल ल, बाई बाई।
By by.
म मरिनँ भने।
मिठाई ल्याइदिनु है हामीलाई नि आउने बेलामा।
ल ल ल, म आइल्यान्डबाट लिएर आइदिन्छु मिठाई, आइल्यान्डबाट।
आइफोन के को मिठाई हो र?
यहाँ मोटीलाई आइफोन ल्याइदियो रे,
ए चाहिँदैन बारे, दाइलाई ल्याइदियो मेरो खुट्टा नि।
झार्छ भन्दै नि त जाऊ भनेर। अनि हिजो रोको होइन बिचरा तिमी जाने बेला।
मोटी भिडियो पठाइदिन्छु है मैले।
ल ल ल, राम्रोसँग जाऊ, बाई बाई। यो फेसवास नि लिएर जानु भयो दाइ।
ल ल ल राड्छ जा। अब कति बज्यो?
मेरो दाइ 11 बजीतिर म
यस्तो नि अब सेफ फ्लाइट अङ्कल भन्न देऊ न।
अनि अघि 8 बजी दाइ हिजो 8 बजे हो भन्दै थिइस् त।
नानी, म त मेसेज गरेर आउँछ, म त मेसेज गर्छु नि जाने बेला।
ए ल यता या तेरो लागि समर्थपनहरू केटाहरू कहाँ गएछन् यार, तिनीहरू त हराहरै गर्छन् के अरे। अनि कतिको खाइएछ के अरे जुसहरू यताउति रेडबुलहरू?
जुसहरू यार दाइ भन्नाले त्यो लेमन टीहरू त गइरह,
अँ
अरू त गएन। लेमन टी चाहिँ राम्रै गयो।
ए हो र।
लेमन टी चाहिँ खानै पऱ्यो नि त, अलि त्यो कडा भयो क्या, त्यही भएर।
ल ठिक छ ठिक छ, अब जाने बेला भेट्न पाएनन् के यिनीहरूले, अब यहीँबाट बाई गरे छन्।
ल ल, दुईजना भाउजूलाई र ल प्रतीक्षालाई नै दुईजनालाई बाई बाई, राम्रोसँग बस्नु।
बाबु तपाईँको कभर।
Bye bye.
ल ल, तैँले पनि नराम्रो त्यो एलेक्सले देखाएको एकचोटि।
ए बाबा तपाईँको कभर।
ए ल एलेक्स बा अङ्कलसँग बोलेर अङ्कल बाहिर जानु लाउनु भएको।
ल छोरो बाई।
बाई।
ल ल ल राम्रोसँग जा, अहिले जाने बेला म्यासेज गर। ल
Same to same cover.
ल ल।
Baba same to same cover.
So त्यो गाइज, अनि
Baba same to same cover.
ल
कस्तो लाग्दो रहेछ अब भिडियो कलबाट बाई गर्दाखेरि? अब पहिला सँगै भेटिरहने तिमीहरू दुईजनालाई कस्तो लाग्यो? हजुर
Same to same cover.
अब पुऱ्याउनु जान एयरपोर्टमा पुऱ्याउन जान पाएको भए।
त्योभन्दा पनि हिजो तपाईँ जाँदाखेरि चाहिँ कस्तो नमजा लागेको थियो, अब यत्रो समयसँगै
तर हिजो चाहिँ तपाईँको गल्ती छ क्या बुढा, तपाईँको गल्ती छ क्या, तपाईँले हिजो हामीलाई लगेको भए यत्रो समयसँगै भए अब भ्युवर्सहरूलाई पनि नमजा लाग्यो होला।
म त आएँ त घर।
भित्र मलाई नि कस्तो लाग्यो क्या, भाउजूहरू सबै हुनुहुँदो रहेछ। झन् म त क्या अब रोशनलाई कराउँछु पनि गाइज, माया पनि त्यति नै छ अहिले। तर साँच्चै पहिला के पहिला अब मलाई जसले जहाँ सोध्यो भने नि मैले सन्तोष बाहेक अरू कोहीलाई रोज्न पठाउनु भयो भने मतलब अब को मनपर्छ क्रेजी, मेरो मुखमा रोशनको नाम पहिला आउँथ्यो होइन। अनि बिचमा चाहिँ अब केही कुरा बाबुले बुझ्नु भएन, केही कुरा हामीले नबुझ्दा पनि अब हाम्रो बोन्डिङ अलिकति खराब भएको थियो। तर हिजो चाहिँ कस्तो त्यो पलमा चाहिँ म पनि जान पाएको भए हुन्थ्यो जस्तो लागेको थियो।
हो
तँलाई लागेन? तँ पनि भन् साँचो साँचो, म पनि भन्छु।
लागेन। त्यही नै हो अब यहाँ
तपाईँहरूले अब एउटै फ्रेममा देख्न नपाए पनि अब बाई यहीँबाट बाई भने होइन यिनीहरूले।
त्यही नै हो, अब जान पाएनौँ हामी पनि, अब दाइको मात्र गल्ती होइन, हाम्रो पनि केही गल्ती छ होला।
त्यो हिजो छोड्न गएको भ्लगहरू हेर्नु कस्तो लाग्यो भ्लगहरू?
हेरेको थियौँ गाइज, नितेर म त आँखाबाट आँसु झरेको झरै थियो त्यो भिडियो तपाईँको। अब तपाईँको र उसको देखेर झन् नमजा लाग्यो। अब ठिकै छ, जानुपर्छ, अब त्यही नै हो। अब सेफ फ्लाइट, राम्रोसँग जाऊ, आगामी दिनहरूमा राम्रो काम गर्दै जाऊ, सधैँ यस्तै देख्न पाम, हाँसी खुसी नै।
राम्रोसँग जाऊ, टेक केयर, अगाडि बढ, have a safe flight. यससँग नि बोलेर भ्याइसक्यो मैले, उहाँहरूसँग चाहिँ मैले बोल्न नि मन आउँदैन, यति छुट्टो छ नि, यति छुट्टो छुट्टो छुट्टो।
हिजो नुहाइदिएबाट यो कोहीसँग कराएको पनि छैन, बोलेको पनि छैन।
यो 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 ल ल जामा हेर्नु त, ल ऊ ऊ आइ
सानो सानो हात नलाउनु
जा, नबोल अबदेखि मसँग त नबोल है, भोलिबाट मसँग नबोल, अबदेखि मसँग नबोल, जा जा।
अघि त्यत्रो यिनीहरूले घुमाएर ल्याउँदा नि यस्तै गरेको थियो।
आया लियो न न न न न न न न।
सानो हिमाल भाइ एकछिन यो लियोलाई उतै त उफारेर ल्याउँदा यो ऊ भयो क्या,
मेरो लियो चाहिँ गाइस फेरि एउटा मान्छे यसको के राम्रो छ भने मलाई चाहिँ टोक्दैन क्या झ्याप्पै। फेरि यस्तो हुन्छ चलेको बेला चाहिँ यो धेरै आत्तिन्छ क्या, स्ट्रेस अलिक बढी लिन्छ, अनि त्यो भएर चाहिँ अलिकति टोक्रिन टाकनमा जाने हो, नत्र भने त एकदम ज्ञानी छ, भनेको मान्छ, अरूभन्दा न
इच्छालाई पनि टोक्दैन,
मलाई त जानै दिँदैन बाबा।
अरूभन्दा बढी भनेको मान्छ, अनि अरूभन्दा बढी
बाबा म टोइलेट जान्छु अनि फेरि फर्किन लाउँछ।
नितु चाहिँ एकदम डराउँछ कि योसँग लियोसँग चाहिँ।
बाबा
मलाई तानिदिन्छ नि त बुढा यसले।
हजुर हजुर
होइन, टोइलेट गएको बेलामा फेरि फर्केर आउँछ, फेरि बाबा बाबा जानु टोक्न लाउँछ मलाई।
हो, टोक्न किन लाग्यो? तैँले एलेक्स भाइलाई किन टोक्न लाग्यो तैँले?
जहिले नि त त्यो अझ। अनि म चाहिँ ढुङ्गा फाल
दाइ यो एक वर्ष नि भएन कुकुर, यसको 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 भिडियो छ क्या मसँग गाइस, यता हिँड्ने यता कुटुक्क ढल्थ्यो, उता हिँड्ने
बाबा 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 मैले
हजुर
उता कुटुक्क।
ढुङ्गा फाल्थेँ अनि ढुङ्गा फालेर अनि भागिहाल्छ, अनि फेरि ढुङ्गा फालेर भागेको, अनि त्यसलाई चाहिँ थाहा भयो।
हो,
यसको कुरा सकिँदैन।
अनि होइन मैले पानी दिएँ, यसले गुहारिरहेको थियो, मैले पानी हालिदिएको, अनि त्यो पानी खाएँ, अनि म चाहिँ बरु बिस्तारै गइहालेँ।
ए हो, ल ठिक छ। सो त्यो गाइज मेरो लियो चाहिँ कस्तो छ भने ज्ञानी छ कि अरूभन्दा एकदम भनेको नै मान्ने छ, इमान्दार छ अरूभन्दा चाहिँ।
अघि नै
तपाईँहरूलाई एउटा कुरो जिन्दगीमा बरु मान्छेलाई विश्वास भन्दा जनावरलाई विश्वास गरेर माया गऱ्यो भने यसले बरु साथ दिन्छ कि अफदार हुन्छ मान्छे भन्ने।
मम्मी यहाँ राख न,
त्यसले मैले छोड्छु म अनि धेरै नै लाम्रो छु, अफदार पनि छु, फेरि मलाई फेरि अरूभन्दा धेरै नै माया पनि गर्छ, टोक्न नि खोज्दिनँ।
मम्मी यहाँ के छ?
ऊ हेर्नु अब चल्न थाल्यो नि, अब ऊ अब ब्याकग्राउन्डमा के के गर्छ हेर्नु है, हेर्नु है, त्यहाँ त्यहाँ to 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 ऊ अब हेर्नु है मेरो शरीर सुँग्दैछ, कताको मासु मिठो छ भनेर।
के भयो दिकेन दाइलाई?
To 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 to
के भएको दिनेश? के भयो दाइ? किन दाइ के भएर?
to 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 to. यति ज्ञानी म फेरि म शान्त भयो भने त मेरो छोरी फेरि यति शान्त हुन्छ, यति शान्त, यति शान्त, अरूभन्दा धेरै गुड छ मेरो छोरी, अरूभन्दा धेरै राम्रो पनि छिन्, अरूभन्दा धेरै गुड पनि छ। सो त्यही हो। अनि हाम्रो पछाडि हेर्नु न, ए जङ्गल हुन लाग्छ यार, मान्छे बसेको घर हेर्नु न यहाँ। अनि यो बारीहरू लिएर न यहाँ के के लिएर आउँछ, यो फोहोरहरू सबै लिएर आएको, हाम्रो पछाडिको फोहोर यता आफ्नै भयो, यो सबै यो पानी लिएर आएको कि हेर्नु न यहाँ फलेको यता नि नेचुरल के। अब त सर्प लाग्छ यार। अब चाहिँ यो गाई सबै अब सफा गर्नुपर्छ, भोलितिर फाड्छु म एकदमै टाइम मिलाएर। आज म फाड्न सक्दिनँ, यो गल्ली यसरी कोही हिँड्न सक्दैन कि साउन्डले, तर म सक्छु क्या। अनि मैले तपाईँहरूलाई इन्डमा चाहिँ जहिले पनि जाने बेला चाहिँ तपाईँहरूलाई मैले थोरै कुराहरू चाहिँ जहिले पनि भन्छु, चाहे 2 मिनट होस् चाहे 5 मिनट होस्, बोल्दा बोल्दा कुनै कुराहरू 6 मिनट पनि पुग्न सक्छ। अनि धेरैजनाको चाहिँ कमेन्ट, धेरैजनाको एकदम नराम्रो कमेन्टहरू आइरहेको थियो होइन। अब राम्रो त एकदमै धेरै आएको थियो, तर नराम्रो कमेन्टहरू पनि आएको थियो। नितु भाउजू किन नगएको, प्रतीक्षा दिदी किन नगएको भनेर धेरै कुराहरू आइरहेको थियो। अनि सो तपाईँहरूलाई यो कुरा चाहिँ म क्लियर गरिदिइहाल्छु। भाउजूको त हालत देखिहाल्नु भएको छ अघि भ्लगमा है, अब के छ कस्तो छ भनेर। उसलाई चाहिँ अहिले अब हस्पिटल लानुपर्ने अनि धेरै घरबाट बाहिर हिँड्न नमिल्ने, यताउति जान नमिल्ने भएको छ। अनि रोशनले पनि हिजो दादा म जसै भेट्छु भाउजूलाई जाने बेला एकचोटि भेट्छु नि भनेको थियो, तर अब त्यस्तै त्यस्तै भयो, बस्दा बस्दा त्यहीँ ढिलो भयो। अनि रोशनलाई एकदमै धेरै फोन कल म्यासेजहरू एकदमै बढी आएको आइ गऱ्यो क्या। अनि त्यहाँपछि रोशन भाइ चाहिँ निस्केर हिँडिहाल्नु पऱ्यो। अब आज 8 बजेको फ्लाइट छ, सबैजनाले इन्डिङमा पनि शुभयात्रा भनिदिनु होला रोशनलाई, राम्रोसँग जाऊ है। अनि त्यही नै हो, अब भाउजूको चाहिँ अलिकति बिमार, अलिकति गाह्रो, एकदमै अप्ठ्यारो भएर चाहिँ जान नमिलेको हो। अब भाउजू जान नमिल्यो भने प्रतीक्षा त जान मिल्दैन त भन्ने धेरैजनाको कमेन्टहरू पनि आउन सक्छ। सो प्रतीक्षा चाहिँ किन नगएको भने चाहिँ अब प्रतीक्षा र रोशनको चाहिँ विगतमा अलिकति सम्बन्ध थियो, तर त्यो सम्बन्ध अहिले अब हुन सकेन। तपाईँहरूलाई थाहा छ यो कुराहरू, अब भनिसकेको छ प्रतीक्षाले एउटा भ्लगमा। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ अब प्रतीक्षा पनि भेट्न जान सकिनन्, तर बिचरा यहीँ घरमा चाहिँ एकदमै बढी रोगी थिइन्। अब सधैँ सँगै हुने, हरेक कुरामा सँगै हुने, जता जाँदा पनि सँगै हुने, तर ऊ बाहिर जाने बेला हाम्रो क्रेजी स्क्वाड टिमहरू कोही पनि सँगै हुन पाएनौँ, कोही पनि सँगै हिँड्न पाएनौँ, बोल्न पाएनौँ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मोटी चाहिँ रोगी थिइन् बिचरा, उसलाई पनि नरमाइलो लाग्थ्यो, जाने बेला भेट्नुपर्ने रहेछ है, अलिकति भेटेको भए बरु हुन्थ्यो भन्ने टाइपको फिल त भएको थियो। तर त्यही त हो नि, अब आफ्नो पहिला चिज जे चिज गइसक्यो त्यो चिजलाई बिर्सेर अगाडि बढ्दै बढ्दै हिँडिरहेकी छिन् उनी पनि, रोशन भाइ पनि बढ्दै अघि हिँडिरहेको छ। अनि त्यही कुराहरू सम्झेर त्यही कुराहरू अगाडि आउँदाखेरि अलिकति नराम्रो, अलिकति नमजा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब प्रतीक्षाले पनि भेट्न त्यस्तो जान सकिनन्, चाहेर पनि जान सकिनन् भनौँ न। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नगएको हो। नितु पनि अलिकति अब बिमार बिमार नै छ। सो फर्स्ट अफ अल पहिला नितुको एकदम हेल्थ कन्डिसन हेरौँ। अनि नितुको हेल्थ कन्डिसन चाहिँ अलिकति राम्रो हुँदै गयो, अलिकति राम्रो हुँदै गइसकेपछि पछिको टाइममा त अब रोशन भाइ आइहाल्छ नि त यताउति भइसकेपछि त। अनि सो नितु चाहिँ अहिलेको टाइममा एकदमै धेरै बिमार, एकदमै धेरै गाह्रो हुने भएको छ उसलाई चाहिँ। अनि सो मलाई भन्नुहुन्छ भने मलाई जतिको गाह्रो अहिलेको टाइममा चाहिँ कसैलाई पनि भएको छैन, तर मैले देखाएको छैन। म यसरी उभिँदा पनि मलाई अहिले ढल्न मन लागिसक्यो कि अब यत्तिकै भ्लग गर्दा गर्दा मलाई एकदमै गाह्रो भएर मलाई के गरौँ के गरौँ के गरौँ के गरौँ भएर चाहिँ मलाई सुतौँ सुतौँ भइसक्यो कि। हेर्नु यस्तो पाराले सुत्ने, घरि यता सुत्ने, घरि यता सुत्ने, घरि उता सुत्ने भएको छ मेरो हालत चाहिँ अहिलेको टाइममा। सो दबाईहरू पनि खाइरहेको छु, तर दबाईले पनि एकदमै घुमाउने, एकदमै गाह्रो बनाउने, निन्द्रा नपुगेर भनौँ भने पनि निन्द्रा पनि 8-9 घन्टा सुतेकै छु, यताउति गरेकै छु, तर पनि अलिकति गाह्रो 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 मात्र फिलहरू भइरहेको छ। प्लिज के भएको एकचोटि कमेन्ट गरिदिनु होला। मेरो बडी चेक नै गराउनु पर्ने भएको कि के भएको है, सबैजनाले एकचोटि भनिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि धेरैजनाले अब कमेन्ट त गर्नुभएको थियो नि त अब नितुको र पक्षको बारेमा, त्यही नै हो। अब नराम्रो नसोचिदिनु, अब सबैको आफ्नो बाध्यता, कसैलाई रहर भएर भेट्न मिल्दैन, कसैलाई रहर भएरै हो भेट्न नमिल्ने। अब उसलाई नितुलाई पनि भेट्न मन थियो, बच्चालाई पनि भेट्न मन थियो, तर के गर्ने अब त्यही त हो नि, अब बाध्यताले गर्दाखेरि पनि भेट्न पाइएन। अनि हिजो अब नितुको हालत त देखिसक्नु भएको थियो तपाईँहरू सबैले। अनि आज पनि मैले भ्लगमा यो किन हालेको भने चाहिँ अब नितुलाई यस्तो यस्तो भएर रहेछ भने अब बल्ल तपाईँहरूलाई पनि थाहा हुन्छ नि त। अब फेरि कतिले त अब नराम्रो कमेन्ट गरेर किन नगएको के नगरेको भन्नुहुन्छ। सो दाजुभाइको माया सधैँ अमर छ र रोशन भाइको माया जस्तै हाम्रो नितुको लागि पनि एकदमै धेरै छ, प्रतीक्षा बहिनीको लागि पनि एकदमै धेरै माया छ होइन। उसले कसैलाई पनि नराम्रो सोच्ने, कसैलाई पनि नराम्रो गरेको पनि छैन। त्यही नै हो, अब ऊ राम्रोसँग जान्छ, आफ्नो करियर बनाउँछ। अब क्रेजी स्क्वाड पहिला जस्तो सँगै भइन्न, सँगै हिँड्न पाइन्न, सँगै रमाउन पाउँदैन, त्यो दिनहरू फर्केर पनि आउँदैन होला सायद अबका दिनहरूमा होइन। तर जस्तो सकिन्छ त्यस्तै रमाइलोहरू गरेर गर्ने हो। र मम्मी पनि अहिले धादिङ जानुभएको छ यो रिसेन्टली टाइममा, ज्वाइँ बहिनी मम्मीहरू अनि भान्जाहरू भ्लग त हेरिरहनु भएको छ होला। सो हामी चाहिँ अहिले धादिङहरू पनि गएको छैनौँ। अब तपाईँहरूलाई थाहा छ, जातपात यो कुराहरूलाई छुट्याएर अलिकति एकदमै घृणाको नजरमा हेर्ने, एकदमै नराम्रो अब अलिकति त्यो कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि म र नितु चाहिँ खासै घर जान खोज्दैनौँ है पहिल्यैबाट। र यो बेला नितु हिँड्न पनि अलिकति मिल्दैन, त्यही भएर पनि हो। सो त्यही हो, तपाईँहरूलाई डाउट लागेको कुराहरू चाहिँ मैले सबै क्लियर गरिदिएको छु। अब नरिसाउनु होला, सबैले माया नमार्नु होला, माया गरिदिनु होला। र म पनि अलिकति बिमार बिमार नै छु, भ्लगहरू त्यति राम्रो नआउन सक्छ 2-4 दिन, तर 2-4 दिनपछि म आफूले आफूलाई एकदमै एक्टिभ बनाएर, एकदमै राम्रो बनाएर राम्रो राम्रो प्र्याङ्कहरू होइन, च्यालेन्ज भिडियोहरू, मुकबाङहरू एकदमै दामी दामी लिएर आउँछु। तर अहिले सकेको छैन, जुन दिन राम्रोसँग सक्छु त्यो दिन तपाईँहरूलाई म एकदमै धेरै सरप्राइज नै सरप्राइज दिनेवाला नै छु है। सो त्यही हो, तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.